अनुको घर चाहिँ कति बनिसक्यो लु देखाउन त। यहाँ त सिँढी पनि बनिएछ होइन? अस्ति हामी उता दमक गएर आइन्जेल त सिँढी पनि बनिसकेछ। यहाँनिर काका काकीको घरदेखि चाहिँ तेरिका फेरि यहाँ नाङ्गो नानी रहेछ यार। यहाँनिर चाहिँ सिँढी बनिसक्यो। के अरे भने
मेरो कोठा कति दामी बन्यो।
तिम्रो कोठा हो यो? अनुको कोठा दामी बन्यो।
यहाँ बत्ती हुन्छ नि त, यहाँ
कहाँनिर यो त बत्ती लाइट त के माथि हुन्छ, माथि माथि जिप्सनमा।
माथि हुन्छ होइन?
यो त मार्ने।
कहाँ यो माथि यस्तो भित्तामा राख्न मिल्दैन,
त्यो भित्तामा राख्ने भनेको पुरानो जमानाको जिप्सनमा हुँदैन त लाइट। अब यो माथि हुन्छ सिधै,
पङ्खामा।
पङ्खामा होइन क्या, जिप्सनमा हुन्छ क्या लाइट। अनि यो चाहिँ तिम्रो उयो मात्रै पावर सकेट के भन्छ यो स्विचहरू उयो गर्ने।
यहाँ खोलेपछि अनि त्यहाँ बत्ती बल्छ।
यस यस राम्रो लाग्यो।
अनि यहाँ चाहिँ के गर्ने नि?
कता? यहाँ पनि त्यही हो, त्यस्तै स्विच के हो
यहाँनिर त्यो बेडको जोड्ने हो, मलाई थाहा भइसक्यो।
खै के के हो मलाई त थाहा छैन होला कि। अनि यता अरू कोठा चाहिँ
प्लास्टर भइरहेछ
ओ यहाँ त टिन टिन रहेछ।
के चाहिँ
ए मसला उयो के पो भन्छ भित्तामा हान्ने यो यसको लागि प्लस्टरको लागि।
प्लास्टर गर्ने।
ए त आइसको कोठा नि हेरौँ न, आइसको कोठा हेरौँ त।
आइसको कोठा त झन् खतरा भएको छ हौ,
आइसको कोठा पनि बनिसकेछ, देखेकै छुइनँ मैले त, हेरेको पनि छुइनँ।
हाम्रो भन्दा राम्रो बनाएको छ।
यो कोठा राम्रो छ त आइस तिमीहरूको पनि।
आइसको पनि त्यस्तो होला है। यहाँ बेड
कस्तो शीतलै यो अग्लो भएर शीतल भयो क्या, कस्तो अग्लो दामी भयो यार। यत्तिको हुनुपर्छ नि त। हो त्यो घर त राम्रै हुन्न, कस्तो राम्रो भयो, राम्रो भएन त अन्नु अग्लो क्या।
राम्रो भएको छ, राम्रो भएको
यहाँ चाहिँ
टोइलेट
ए खै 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 आइ आइ
थुप्रै भइसक्यो नि प्लास्टर।
ओइ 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 ढाडमा लाग्यो यार यो फलामले। यसको बाथरुम टोइलेट पनि हेरौँ त पल्लोपट्टिबाट। बाफ्रे कस्तो टिनो।
यो नखानु होला,
ओ यो नछो नछो नछो, त्यो छुने होइन है।
यत्रो
यहाँ माथि प्लास्टर गरिरहेछ फेरि के हो। यहाँ चाहिँ
यत्रो गेट पनि।
पुर्नुपर्छ, यहाँ चाहिँ कसलाई पुर्नुपर्छ? छैन नि टाक यसको अनु टाक छैन मेरो टी सर्टको। वाउ पर जाऊ पर जाऊ, डर लाग्यो डर लाग्यो, इनार इनार इनार।
यहाँ चाहिँ पानी के अरे इनार जस्तै
ओइ ओइ डरै लाग्दो, झरी गयो भने
झरेमा यहाँ झप्पनी बनाइरहनु भएको छ।
ढक्कानी। यो टोइलेटको ढक्कन, ढक्कानी ढक्कान के भन्छ यसलाई, ढक्कानी ढक्कन के भन्छ? अनु के गरेको? ए फुट्छ, त्यस्तो नगर न।
डर छ हौ।
उठाउनु चाहिँ कसले सक्छ हौ यो? कसरी उठाउँछ?
अब सबैले गर्नुपर्छ नि यो, एकजना दुईजनाले मात्रै सक्दैन नि।
के हातले नै उचाल्नु कि यहाँ बाँस लाएर उचाल्छ होला है? फलाम बाँस केही लाएर।
खै
अस्तिको गीत गाउ त, हामी आउँदाखेरि अस्ति उता दमकबाट आउँदाखेरि तिमीले गाएको मजाले।
नमस्ते ढोक दिया तिम्रो हेराइले मेरो धड्कन रोकिदिया भन्ने।
अर्को थियो नि तिमीले बनाएको हौ, छ्या त मजाले गाउ न।
घुम्दा घुम्दै अरुणा होटलमा, होटलमा त केही छैन बोतलमा, युके बस्ने माया,
यो चाहिँ अनुले बनाएको गीत होइन, अनुले बनाएको गीत हो यो चाहिँ।
युके बस्ने माया, हाम्रो माया
यो गीत सुनाउँदै थियो हो।
हिँड्दा हिँड्दै सुनौलो साँझ भयो के भनेको, छ्या कस्तो लाज भयो युके बस्ने माया।
आयो तर
आइसहरू गएकै छैन न यतिखेरसम्म। गाडी गयो क्या हौ?
गाडी आएको छैन, टाइम भएको छैन क्या, टाइम भएको छैन नि त।
अहिले चाहिँ भयो 9 बजेर 12 मिनट।
कति 9:12 मात्रै? ए 9:11 टाइम पनि हेर्दो रहेछ पुरा।
12 हो, मेरो ठिक्क टाइम छ, 1 मिनट तेरो कम छ।
आन्टीको मोबाइल र हेर मेरो टाइम।
तल र माथिबाट कुरा हुँदैछ।
जे भए पनि 9-12 भएको क्या, के जितेको?
दाँत कस्तो हुँदैछ? साइली कि के पो? साइली होइन, माइली, साइली।
माइली त
ए तपाईँको यो चोट पनि उयोले नै लागेको हो साइली, माइली?
कस्तो भयो साँच्ची तपाईँको?
तपाईँको दाँत चाहिँ कस्तो भयो? तपाईँको दाँत चाहिँ कस्तो भयो अरे साइली?
नदेखाउने
5 दिनमा डाक्टरले बोलाएको छ, कल गरेर जानुपर्छ ल।
भरे
बोलाएको छ 5 दिनमा।
आज नि, आज कति
5 दिनमा 3 दिन होला नि। दाँत हल्लिदेखा अहिले पनि? खोइ देखाउन के हुन्न?
नदेखाउन के
के हुन कहीँ गर्नु त?
पैसा
आहा दुख्छ अनु, नछोन दुख्छ त्यसरी, मलाई पो दुख्यो तिमीले हल्लाएको देखेर। अब
दबाई खाएर सन्चो हुन्छ होइन, दबाई खानु छोडेर फेरि दुख्नु थालिहाल्छ।
हो
अपरेसन गर्नुपर्छ क्या, नयाँ दाँत लाउनुपर्छ।
नयाँ दाँत आउँदैन त, अब त ठुलो भइसक्नु भएको त।
होइन पलाउँदैन भन्न खोजेको मैले, भन्न खोजेको
अब यही है,
अँ
यसलाई चाहिँ कसेर
यही दाँत हुन्छ अरे,
यस्तो हो क्या, यो दाँत भयो भने चाहिँ किन अर्को लाउने होइन, यो जस्तो दाँत हुन्न नि त अब त, नत्र त्यति बेला उखाल्दा हुन्थ्यो, अर्को अरू लाउँदा हुन्थ्यो फेक।
यहीँ गर्नु त, यही कस्नुपर्छ क्या,
यही हुन्छ अरे।
अन्त 5 दिनको दबाई दिनु भएको छ, 5 दिनको दबाई दिनु भएको छ, अनि त्यो 5 दिनको दबाई खाएर अनि त्यहाँदेखि एक्सरेहरू गर्ने होइन दिदी?
यही टाइट बनाउनु पर्छ। एक्सरे
ओ तल बसायो, कसको बसायो? जाम जाम आऊ हेर्नु, छिटाउन छिटाउन ल चढ चढ गाडीमा चढ।
चढे
गयो मुनलाइटको स्टुडेन्टहरू, केटा आयुष युनिसाहरूको बस।
सबै मिल्दो रहेछ नै। कान्छु बाई
बाई बाई बाई सबैजनालाई, सबैलाई बाई बाई।
बाई बाबु।
गयो आयुष युनिसा।
त्यो अगाडिको त सानो भाइ बसेको थियो नि, त्यहाँ मेरो साथीको भाइ हो।
अँ कति क्युट हो
कति राम्रो छ ऊ, साथी पनि त्यस्तै छ, कति राम्रो छ।
तिमी पनि राम्री छौ त।
कम्ती मिल्दैन। हिजो भेटेर आएको, भोलि आउला, आज म भोलि पनि आउने फेरि भन्दै थियो, भोलि म बजार गरेर अनि आउँछु भ्यायो भने भनेको,
यता हेर त, यता यता हेर त, कति सफा भएर बस्यो कि अहिले त अनु।
बजार गरेर आउँछु भ्यायो भने भनेको, आउन अब तिमी भला टाढा पढिहाल्छौ, म नरेटार भेट हुँदैन, आउला भोलि भन्दै थियो। ल आउँछु भने
अनि घरमा बोलाउ न, यहाँ आऊ न भेट्नु भनेर, हामीलाई पनि भेटाऊ, मलाई चाहिँ नभेटाउ नि तिम्रो साथीसँग। अन्य
आउन मान्दैन क्या, मम्मी हुनुहुन्छ घरमा, काम हुन्छ अरे।
ए त्यही भएर
भाइ अब काममा गइहाल्छ, उसको स्कुल लाग्यो स्कुल जान्छ, नभए त अब काम गर्नुपर्छ नि त घर।
हो।
मेरो त घर बन्दैछ र पो त
तिम्रो घर बन्दैछ? बन्दैछ र पो त अरे। अनि स्याट जस्तो छ त घर बन्दै गर्दा।
होइन, कहाँ स्याट हुनु
स्याट छैन हौ। अनि आयुष र युनिसा त पुरा फर्स्ट हुने भन्छ त अनु।
हो। आइस मलाई के भन्छ, तँलाई त अब तँ स्कुल पढिहाल्छस्, म बोर्डिङमा, तँलाई म इङ्ग्लिसमा टप छु भन्छ हौ।
आयुष पनि हुने भन्छ, के भन्छ?
उही टपिस भनेको लु क्वेसन सोध्छु एन्सर they भन्छ, अनि सोच त भनेको सजिलै सजिलै भन्छ, एन्सर दिइहाल्छ।
म पनि
योभन्दा कडक सोध्छु भोलि भन्थ्यो।
अब सरकारी स्कुलै पढेर भए पनि खतरा हुने हो नि त अनु त होइन, मिहिनेत गर्ने हो अब स्कुल लागेपछि। तर अहिले हाम्रो सरहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ होला, कहिले फर्किनुहुन्छ, अनि त्यहाँदेखि स्कुल कन्टिन्यू लाग्छ।
आन्दोलन
त्यहाँदेखि
आज कति गते हो रे?
आज
11 गते।
कति कति गते?
11 गते।
11, 11 गते हो, 11 11।
11 गते भइसक्यो वैशाखको, स्कुल आएको छैन।
अब लाग्छ बिस्तारै, अब लाग्छ।
म त अब सफा गर्नु पर्यो भित्र।
ल सफा गर तिमी, पानी लाउ अनि सफा गर ल। मिलाइहालेछ नि त्यहाँ सिटिक साटक। अब पानी लाऊ अनि बढा ल, सिनिक्क बढा ल, त सबै उठाऊ।
यिनीहरू आएपछि लुगा जहिले जहाँ पाए त्यही छोडिदिन्छन् यिनीहरूलाई त म
भन्नु जहाँ पाए त्यही नछोड्नु भनेर सिकाउनु गर्दैन।
किन त्यसो गरेको भनेको होइन दिदी, ढिलो भइसक्यो स्कुल जान हुन्छ, 8 बजी राख ढिलो भइसक्यो अरे क्या, त्यस्तो हतार।
स्कुल जानु है, स्कुल लागिराख्नु नि भन्दैछ आयुषले अघि।
मलाई चाहिँ छिटो लाग्यो भने जस्तो भए।
तिम्रो पनि लाग्छ
बहिनीलाई एउटा तेल लगेर कपाल बारिदिनु पऱ्यो।
कपाल बाँडिदिने, बाँडिदिने कपाल।
तेल त्यति छोएन हौ, सबै प्लास्टिक।
खोइ त कहाँ छ त?
तेलको बट्टै ल्याउनु पर्छ, यस्तो काम छैन भरे तेल पनि ल्याउनु पर्छ ल अनु।
कहाँ बजार जाने?
एकछिन भरैतिर जानुपर्छ होला।
के भन्नुहुन्छ?
4 दिन भएको छैन स्कुल गएको चाहिँ, तर गुड मर्निङ भन्ने भइसक्यो भाइ बहिनी। खुसी लागेको छ नि तिमीलाई?
खुसी लाग्यो।
मलाई त कति खुसी लागेको छ। अनि फेरि पढ्नु कस्तो रुचाउँछ क्या उनीहरू, पढ्नु पनि एकदम मन पराउने रहेछ नि त। अनि त्यही भएर झन् खुसी लाग्यो। के भन्छ भनेको त अब टप गर्ने भन्दै भन्छ क्या पुरै अनु। अब चाहिँ टप गर्छु पढ्छु भन्दै भन्छ नि, मलाई झन् क्या खुसी लाग्यो क्या। अब यिनीहरू पढ्ने रहेछ मजाले भन्ने भयो क्या।
आज बिहान एउटा होमवर्क गरेको रहेन रे। मैले किताब ल्याएँ, ढाडमा हानेको थिएँ। म गर्छु त हौ, तँ जस्तो हो होमवर्क छोड्ने भन्छ। अनि त्यहाँदेखिको अङ्कलहरूले पनि भन्नुभएको, यो भोले कि भोले भनेर भोलेसँग हिँडिरहन्छ, यसले के पढ्छ सर हुनुहुन्जेल मात्रै भनेको, हो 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 हेर्छु म पनि भन्छ।
होमवर्क छोड्ने। फर्स्ट हुन्छु भन्दै थियो कि, फर्स्ट हुन्छु
अनि म त युकेजीमा एक वर्ष नै पढ्ने हो भन्दै।
एक वर्ष नै पढ्ने भन्दै थियो।
अनि युकेजीमा एक वर्ष पढिसकेपछि अनि वानमा अलिक सजिलो हुन्छ नि त, 6 महिना मात्रै पढेर अप्ठ्यारो लाग्छ मलाई त भन्दै थियो।
सही हो त उसले भनेको पनि।
एकचोटि पुरा पढ्न आओस् अनि त्यहाँदेखिको एकमा पढ्ने हो क्या भन्दै थियो।
अब एकचोटि चाहिँ पढ्न आओस् भन्दै थियो। यसरी बस न पलेटी कसेर म जस्तो यसरी बसेको छौ।
बसेको त
यो टमाटर चोर्नुपर्छ,
म त चोर्दिनँ।
टमाटर चोर्नुपर्छ भन्दा खेदाउनुहुन्छ होला। उहाँ बाजेले टमाटर उयो गर्दै हुनुहुन्छ, तिमीहरूको बाजेले खन्दै हुनुहुन्छ। के अरे भन्नु,
पाकेको छ रहेछ क्या।
के खाएको आइस पप? यस्तो खानुहुन्न, चिसो चिसो खानुहुन्न।
गर्मीमा खानुपर्छ क्या,
हेभी। यहाँ बस, यता फर्केर बस त मपट्टि। के गर्ने अनु भरे के के किन्नु भन भरे हामी उयो चाहिँ गरौँ है। त्यो कोलाको पत्तामा, कोला केराको पत्तामा करेन्ट राखेर खानुपर्छ। पत्ता चाहिँ कहाँबाट ल्याउनु तर अन्नु?
उता पर छ
छ
उता हाम्रो उता पनि छ।
दिन्छ।
हाम्रो पनि छ।
जति पनि।
अनि भुइँमा राखेर बाहिर बसेर खानुपर्छ ल, ड्याङ्ग बस्ने अनि पत्तामा खाने।
ल
तर यहीँ पनि खाँदा हुन्छ होला, यहीँ लिएर पनि।
केराको पातमा त कसरी खानु है?
खै धुनुपर्छ, अरूले खाएको देखेँ क्या, धुनुपर्छ।
ओइ
केराको पातमा नखाऊँ होला हौ दिदी।
किन हौ?
हाम्रो बाबा बित्दाखेरि केराको पत्तामा हामीले भात खाएको नि त।
हो र, अनि अरूले खान्छ त केराको पत्तामा।
मधेसीहरूले पनि खान्छ नि त केराको पत्तामा।
ए ल त्यसो भए हामी उयोमै खाऊँ,
खानै।
प्लेटमै खाऊँ, थालमा खाऊँ होइन।
थालमै खाऊँ ल।
त्यही भएर अघि नै भन्नु पऱ्यो भनेर भन्दैछु मैले तपाईँलाई।
ल त्यसो भए होइन, मैले चाहिँ अरूले खाएको देखेको क्या।
हामी मर्दाखेरि र बाबा बित्दाखेरि जुठो पार्दाखेरि हामीले नुन बिनाको भात र अनि केराको पत्तामा खानुपर्छ क्या।
पर जाउँ न, पर जाउँ न। नुन बिनाको चाहिँ थाहा छ कि, त्यो केराको पत्ता चाहिँ मलाई थाहा थिएन।
केराको पत्तामा काँचो केरा हुन्छ नि, त्यस्तो काटेर अनि घिउमा भुटेर खानुपर्छ फर्स्ट दिनमा।
हो र, त्यो नाकको फुली त अनि उडेछ त होइन।
आज बजार गएर अर्को फेर्नु पऱ्यो भनेको
आमा फुली पनि किन्ने।
20 रुपियाँ चाहिँ पऱ्यो नि,
जति परे पनि हेर, हिजो नुहाएर सफा भएको फेरि धुलो परिहालेछ हल्का हल्का टाउकोमा।
फेरि नुहाइहाल्छु नि।
नुहाउने हो। स्कुल कहिले लागोस् भएको छ?
घरमा बस्नु मन लाग्छ।
स्कुल जानु मन लागिसक्यो है।
यहाँ सबै गइसक्यो भाइ बहिनी, अनि आफूलाई पनि रहर लागेर।
स्कुल जानु अब भइहाल्छ तिम्रो पनि त्यो।
उनीहरू रमाउँदै साथीहरूसँग अँगालो मार्नु जान्छ।
कि तिमी पनि बोर्डिङ पढ न त।
नाइ
किन
म स्कुलै पढ्छु।
बोर्डिङ पढ न त?
नाइ म स्कुलै पढ्छु। किन भन्ने?
किन?
किनकि स्कुलमा भलाइ डाँडामा मैले चिनेका चिनेका छन् सबैजना, अनि मेरो दिदी पनि वहीँ पढ्छे, म दिदीसँगै जान मन लाग्छ कि स्कुल।
म पनि पढ्दिनँ क्या तिम्रो भलाइ डाँडा। त्यसो भए
पढ्ने हो, पढौँ न त।
पढ्छु।
गफ चाहिँ नलाउनु के,
कति छ, कतिसम्म छ?
टुवेल्भसम्म
12सम्म। ला 12 त मैले पहिल्यै सकेको 3 वर्ष अगाडि। फेरि 12मा पढ्नु म पनि त्यहाँ गएर पढ्छु अन्नुको लागि।
पढ्नुहुन्छ तपाईँ, गफ नलाउनु न। दिदी तपाईँको घर चाहिँ कता हो क्या?
त्यो अस्ति हामी गयौँ नि, त्यही बाटै बाटो जान्छ। अब तिमीलाई कसरी भन्नु, यहाँ तिमीलाई थाहै छैन यहाँ भनेर। पछि म तिमीलाई लान्छु त।
चक्लेटको हिजो जस्तोमा दाग नगाएर
मेरो पनि नगएर ज्याकेट हेर न सबै बिग्रियो त्यो चक्लेट त तिमीले गर्दा हो क्या, तिमीले नै गर्दा हो।
मैले त झुसले
चोकोबार खाने भनेर
झुसले घोटी घोटी धोएको गछ मेरो त।
तिमीले आइसक्रिम खाने भनेर खाएको त यार सबै लागेर लुगामा
तपाईँले उडाएको यता आयो भने मेरो चाहिँ तपाईँ ज्याकेट पछाडि पुग्यो क्या।
सबै कालो न कालो आइसक्रिम त।
तपाईँलाई भनौँ कि भनेर फेरि कराउनुहुन्छ होला नभनेको मैले।
ए तिम्रो आइसक्रिम पो मेरो ज्याकेटमा लागेको। पख तिमीलाई, तिमी हरामी मान्छे हो, किन मलाई नभनेको त्यति बेला चाहिँ?
पछाडि थियो अगाडि थियो
अनि मेरो त ज्याकेटमा आइसक्रिमै आइसक्रिम छ पुरै कालै कालो।
कराउनु हुन्छ जस्तो लाग्यो नि म त
ए चुपचाप बसिरहेको रहेछ मलाई आइसक्रिम लगाएर।
भनौँ कि भनेर फेरि हात जेली बोलेर खान थालेँ।
ए त्यस्तो पो रहेछ कुरा त, बल्ल बुझेँ मैले।
जे भए पनि म सत्य बोलिदिन्छु नि, झुट बोल्दिनँ क्या।
आम्मा के साह्रो, मलाई त उल्लु पो बनाएको रहेछ त बाफ्रे, मलाई थाहै थिएन। हो त, मलाई थाहा थिएन त तिम्रो पो लागेको रहेछ यार, मलाई त कहाँबाट यत्रो लाग्यो भन्छु नि।
सर आउनुभयो देवेन्द्र सर। तर मैले पुसेको गाडा पछि गयो क्या,
ए झन् पुसेर ए आइसक्रिम खाँदा झन् पुस्दिएछ।
टिपेको होइन, टिपेको अलिकति रह्यो नि, यसरी पुसेको त डल्ले भयो त भन्छु लागिरहेको।
ए साथीले त बिगारिहाल्यो त नि, किन जाँदैन, घोट्दा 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 पनि गएन नि अन्नु।
गएको छैन र दाग
त्यो नगर, त्यस्तो नगर, नकाट्ने खोइ अस्तिको त्यसले काट।
काटिसकेको मेरो लामो लामो थियो हातको पनि। हातको चाहिँ सुरु दिन काटेर अनि यस्तो खेमसरको जागामा समातेको रातो भएको थियो। त्यस्तो छोट्याइ धेरै छोट्याउनु हुन्न रहेछ क्या, ठिक्क मात्रै।
ल त्यसो भए भरे हामी करेन्ट हामीलाई बेलुका।
ल म पनि जान्छु सानाक्षी।
ल बाई बाई।
बाई।